यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर बिपिन अधिकारी काठमाडौँ विश्वविद्यालयको कानुन संकायको प्राध्यापक र संसारका प्राध्यापकहरूले समाज राष्ट्रलाई रूपान्तरण गर्नलाई प्रमुख भूमिका खेलेका हुन्छन्। तपाईँ संविधानविद पनि। अहिले सुशीला कार्की नेतृत्वको सरकारको औचित्य सकियो, किनभने उनीमाथि कैयौँ प्रश्नहरू छन्। उनले तमाम अधिकारको प्रयोग गरेर सुशासनका लागि धेरै काम गर्न सक्थिन् भन्ने कुराहरू पनि आएको छ। र अर्को भनेको रबि लामिछानेलाई शपथ खाने बाटो अब सम्पूर्ण रूपमा रोकिने निश्चित भयो भन्ने कुरा पनि आएको छ। तपाईँले रोक्नु हुँदैन भन्ने मत राख्दै आउनुभएको थियो। र अर्को भनेको सङ्घीयताका सम्बन्धमा यहाँको गम्भीर प्रश्न छ। रबि लामिछानेको सन्दर्भबाट विषय प्रवेश गरौँ न। अब अदालतले त मानिरहेको छैन उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनलाई भन्ने कुरा छ।
त्यो त अदालतको विशेषाधिकार हो। अदालतले अब सबै पक्षलाई हेरेर सुनेर बुझेर अनि निर्णय गर्नुपर्छ। फेरि त्यसमा पनि के छ भने कि हाम्रो वर्तमान कानुन अनुसार तपाईँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन सकिँदैन। अब सुरुमा चार्ज लाउँदा नै अतिशयोक्ति भएको हो। मैले भने सङ्गठित अपराधका सम्बन्धमा पनि र यो सम्पत्ति शुद्धिकरणका सम्बन्धमा पनि त्यो दुवै विषयमा अतिशयोक्ति गरेर चार्ज लगाइएको थियो। अब मैले अतिशयोक्ति भन्दछु, हुनसक्छ अतिशयोक्ति नभएर इन्कम्पिटेन्स होस्। इन्कम्पिटेन्स भनेको अब कानुन नबुझेर असक्षमताका कारणले गर्दा या व्याख्या गर्ने जुन एउटा पद्धति छ हो त्यो पद्धतिलाई राम्रो गरी न एउटा स्पष्ट नभएका कारणले पनि गरियो होला, तर त्यस बेला त्यो गलत गरिएको थियो भन्ने मेरो दृष्टिकोण हो। अब मेरो दृष्टिकोण भन्ने कुरो रहेन। कुनै पनि मान्छेलाई तपाईँ थुनेर 2 महिना, 4 महिना, 8 महिना, 10 महिना राखिसक्नुहुन्छ। अहिलेसम्म पनि प्रमाण खोजी ल्याउन सकेको छैन। प्रयास गरिरहेको छौँ, यसो देखे जस्तो लाग्छ, बिराए जस्तो लाग्छ भनेर कोर्ट ढाँट्न पाइन्छ। अनि कोर्टले पनि त्यस्तो फाल्तु कुरालाई समय दिने हो। त्यो त कोर्टले बहस गर्न लाग्यो भने त्यस्ता कुरालाई क्विट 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 भन्नुपर्छ। त्यो यस्तो फाल्तु कुरा नगर्नुहोस्। 8 महिना भइसक्यो, 10 महिना भइसक्यो, प्रमाण प्रस्तुत गर्नुहोस्, होइन भने चाहिँ तपाईँको चार्ज चाहिँ रिकन्सिडर गर्नुहोस्। अब महान्यायाधिवक्ता कार्यालयले रिकन्सिडर गरेको छ, अब बाँकी कुरो त कोर्टकै हातमा छ। मैले कोर्टको लागि बोल्ने होइन, तर कानुनका बारेमा बोल्दा जति बोल्नुपर्ने हो त्यो त मैले स्पष्ट गरेको छु।
यहाँले यति भन्नुपर्दा साँच्चै लु न्यायालय सुध्रिएछ, त्यसमा काम गर्ने कर्मचारी र न्यायाधीशहरू साँच्चै अब जनअपेक्षा अनुसार काम गर्नलाई तीव्र रूपमा अगाडि बढेछन् भन्ने सन्दर्भलाई स्वीकार्ने हो भने साँच्चै अब प्रमाण बिनाको यो किन चार्ज लगायो भन्ने अदालतको आशय थियो र त्यो आशयलाई सम्बोधन गर्दै प्रमाण पुगेन अनि हामीले चार्ज फिर्ता ल्याउँ भन्ने महान्यायाधिवक्ता कार्यालयको चाहिँ प्रयासलाई हामीले मान्ने हो भनेदेखि फेरि त्यही अदालतले स्वीकारेन नि महान्यायाधिवक्ताको प्रस्तावलाई त।
होइन त कारण त्यसको केही होला, अब मैले फाइल हेरेको छैन होइन। तपाईँको कुनै पनि चार्जका बारेमा महान्यायाधिवक्ता भनेको न्यायाधिवक्ता हो, तपाईँले बुझ्नु पर्यो। महान्याधिवक्ताले जसलाई जहाँ समातेर पनि ठोक्न पाउँछ, हुल्न पाउँछ कारागारमा भन्ने हो त होइन। उसको काम के हो भने कि सरकारको परिप्रेक्ष्यमा कानुनलाई बुझ्ने, न्याय गर्ने। अब त्यो कानुन बुझ्ने न्याय गर्ने कुरामा कहीँ कमी कमजोरी भयो भने अदालतले अन्ततः एउटा स्वतन्त्र निकायका रूपमा निर्णय गर्दछ। अब के आधारमा चाहिँ अदालतले निर्णय गर्दैछ मसँग त्यो फाइल छैन, मैले हेरेको छैन। तर मैले भनेको कुरा के स्पष्ट हो भने कि यो सम्पत्ति शुद्धिकरणको मुद्दा हो भने जुन पैसाको कुरो गरिँदैछ त्यो चाहिँ इलिसिट हुनुपर्छ, इलिसिट ओरिजिनको हुनुपर्दछ।
त्यो भनेको
त्यो भनेको के भने पैसाको स्रोत जबसम्म गैरकानुनी छैन तबसम्म तपाईँले सम्पत्ति शुद्धिकरणको चार्ज लाउन सक्नुहुन्न। अब कुनै अब सहकारी ठगीको कुरो छ भने ठगी सम्बन्धी कानुन लाउने त, सम्पत्ति शुद्धिकरण त कपाल दुखेको औषधि नाइटामा लाई भने जस्तो हुन्छ त।
सहकारी ठगी त गैरकानुनी भयो होइन र?
तपाईँको कर छलेको छ भने कर कानुन लाउने है। अब कसैले जालसाजी गरेको छ भने जालसाजी सम्बन्धी कानुन लाउने, ठगी गरेको छ भने ठगी सम्बन्धी कानुन लाउने। अनि के हो भने जुन एउटा सामान्य किसिमले कसैले गरेको कसुर हुन्छ त्यसको चाहिँ मूल कानुन हुन्छ, त्यो लाउने हो। सम्पत्ति शुद्धिकरणको कानुन लाउनका लागि जुन कसुर हुन्छ त्यो कसुरको सुरुवात नै कहाँबाट हुन्छ भने यो पैसा कहाँबाट आयो, कमाएर आयो कि तपाईँको त्यो पैसा चाहिँ ड्रग बेचेर आएको, हतियार बेचेर आएको, अन्तर्राष्ट्रिय रूपमा चाहिँ पैसाको जालझेल डलरको साट्ने जस्ता कुकृत्य गरेर आएको हो। त जबसम्म पैसाको स्रोत नै तपाईँ गैरकानुनी छैन, गैरकानुनी भएर मात्र पुग्दैन। सम्पत्ति शुद्धिकरण भन्नुको अर्थ त्यो चाहिँ दूषित पैसा हो। मेरो खल्तीमा भएको पैसा दूषित हो? मैले त वर्षै वर्ष ट्याक्स तिर्छु सरकारलाई, तपाईँले वर्ष हो त के हो भने।
उसले नतिरेको होला नि।
अनि तपाईँ एउटा हेर्नुहोस् त कति दुष्ट दिमाग छ। सहकारीमा पैसा कसले राख्छ? तपाईँले राख्नुभएको छ कहिले? मैले कहिले राख्छु? त्यो त गाउँघरका किसानहरू, साना साना चाहिँ पसलेहरू, एउटा खुद्रा व्यापारीहरू, जसलाई चाहिँ पैसा घरमा आएर चाहिँ सहकारीले घरबाट पैसा असुल गर्दछ, उसको खातामा लगेर राखिदिन्छ। तपाईँले उसको हातमा पैसा किन दिनुहुन्छ भने यो मेरो मामाको छोरा हो, यो काकाको छोरा हो, यो हाम्रै भतिजो हो, गाउँको केटो हो भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ। उसले गएर सहकारीमा डिपोजिट गरिदिन्छ। त्यसरी पैसा चाहिँ त्यो विशुद्ध मेहनतको पसिनाको कमाइ हो। कसैले खाएको छ भने धतुरो झार्ने गरी कारबाही गर्नुहोस्, तर त्यसलाई तपाईँले इलिसिट ओरिजिनको पैसा भन्न मिल्छ? कानुन पढाएको छैन मान्छेले, अनि जथाभावी लगाइदिने जसलाई पनि। यो देशमा कानुनको शासनको प्रत्याभूति संविधानले गर्दछ र अज्ञानता अक्षम्य छ। तपाईँले मैले जानेको छैन
सहकारीका लागि त वैध भयो, रबि लामिछानेका लागि त त्यो पैसाको स्रोत त अवैध भयो होला नि त,
होइन, त्यही त तपाईँको खल्तीबाट मैले पैसा लुटेँ भने मलाई लुटपिटमा मुद्दा लाउने हो। तपाईँलाई कुटेर ठटाएर चाहिँ तपाईँको बाली चोरेँ भने त्यो चाहिँ त्यसलाई लुटपिट भन्नु पर्यो, कुटपिट भन्नु पर्यो।
या डकैती।
हो, सम्पत्ति शुद्धिकरण बन्नलाई क्राइमको त्यो एलिमेन्टहरू धेरै हुन्छ, धेरै सिरियस हुन्छ, जोखिमपूर्ण हुन्छ, त्यो त्यति सजिलो अपराध होइन। अब
सर, यहाँ त संविधानविद कानुनका हजारौँ विद्यार्थीहरू उत्पादन गर्नुभएको छ, समाजलाई पनि एउटा सहयोग गर्दै आउनुभएको छ आफ्ना धारणाहरू मार्फत। न्यायालयले पनि यहाँहरूका विचारलाई स्रोत मान्ने गर्दछ। न्यायिक इतिहासमा आजसम्म सरकारले पूरक अभियोजन प्रमाणहरू थपिँदै जाँदाखेरि उसका विरुद्ध थप मुद्दाहरू चलाउने गरेको देखिन्थ्यो, या सरकारी वकिल कार्यालय महान्यायाधिवक्ताले बदनियतपूर्ण तवरले कसैलाई फसाउनलाई झुटो प्रमाण खडा गरेर मुद्दा चलाएको पनि सुनिन्थ्यो।
मैले तपाईँको कुरा बुझेँ,
मैले जोड्न चाहेँ, कसैलाई अपराधीलाई बचाउनको लागि प्रमाण छैन भनेर पनि उन्मुक्ति दिएको सम्म पनि सुनिन्थ्यो। आरोपका कुराहरू प्रमाणित भएका कुरा होइन, तर यस बेला त प्रमाण पनि छ भनेर सरकारी वकिल कार्यालयले बहस गर्छ, अदालतमा प्रवेश गर्छ, अदालतले पनि हो स्वीकार्छ तत्कालका लागि, क्षणिक उनलाई थुनामा राख्नको लागि, दुनियाँ मुद्दा चलाउनको लागि। र अहिले पछिल्लो समय तिनै अभियोगहरू फिर्ता लिनुपर्ने तहमा नयाँ नजिर स्थापित हुँदैछ नेपालको न्यायिक इतिहासमा, यदि त्यो सम्भव भयो भने।
त्यस्तो यस्तो हो तपाईँको त्यो कुरा होइन। यहाँ नयाँ नजिरको कुरो छैन। मैले अघि नै भनिसकेँ, महान्यायाधिवक्ता भनेको सरकारको लिगल एडभाइजर हो, पब्लिक प्रोसिक्युसनको ओनर भनेको महान्यायाधिवक्ता हो। नेपाल सरकारले, यो देशको प्रधानमन्त्रीले, मन्त्रीले, कुनै पनि सचिवले, मुख्य सचिवले कसैलाई मुद्दा लाउन सक्छन्? मुद्दा लगाउने र चाहिँ अन्तत एउटा जुन औपचारिक प्रक्रियामा केसलाई पुर्याउने भनेको त्यो महान्यायाधिवक्ताले गर्ने हो या निज अन्तर्गतका सरकारी वकिलहरूले गर्दछन्। अब तपाईँलाई सुरुमा मलाई लाग्यो कि हो तपाईँलाई चाहिँ तपाईँले सम्पत्ति शुद्धिकरण नै गरेको हो भन्ने लाग्यो, त्यसका आधारमा अदालतमा जानुभयो र अदालतलाई केही प्रमाण देखाउनु भयो।
हाम्रो अदालतहरू के छन् भने सरकारको जुन एउटा इन्भेस्टिगेसन को कपासिटी र अनि यसको जुन भौतिक क्षमता दुवै कम भएका कारणले गर्दा सुरुको चाहिँ चरणमा सरकारको दृष्टिकोणलाई अलिकति महत्त्व दिने चलन छ। तर त्यसको अर्थ के हो भने अदालतसँग विवेक छैन भनेको होइन। त कुनै पनि महान्यायाधिवक्ताले, सरकारी वकिलले जब कारबाही सुरु गर्दछ उसलाई लाग्न सक्छ ए यो त अलि चर्कै गरेछु मैले, यो न्यायपूर्ण छैन भने उसले त्यो सुरुको चार्जलाई घटाउन सक्दछ, त्यसलाई बढाउन पनि सक्दछ। त त्यो प्रक्रिया भनेको के हो भने त्यसमा स्वेच्छाचारिता नआओस्, त्यसलाई त्यो रूपमा प्रयोग नगरियोस् जुन रूपमा प्रयोग गर्दा न्यायको उद्देश्य पराजित होस्। आखिर हरेक व्यक्ति कसुरदार नै भयो भने पनि उसको मौलिक अधिकारलाई ग्यारेन्टी गर्ने जिम्मा भनेको राज्यको हो। त राज्यले चाहिँ तलमाथि गर्न पाउँदैन। त त्यस्तो अवस्थामा अदालतको अनुमति लिनुपर्दछ भनेको। त अदालतले अनुमति दिनुपर्छ भनेको म प्रोसिक्युसनको मालिक मै हुँ भनेर होइन। त्यो भ्रममा कुनै अदालत पर्नु हुँदैन। अदालतले यति मात्र हेर्ने हो कि जसको आत्मविश्वासका कारणले गर्दा प्रमाणलाई देखाएर आउन सक्ने प्रमाणको जसले चाहिँ एउटा औचित्य समेतलाई विचार गरेर जसले मुद्दा हालेको थियो ऊ नै पछाडि सरेको छ भनेपछि त्यो कारण के हो भनेर बुझ्ने हो, उसलाई चाहिँ स्वीकृति दिने हो। कतिपय अवस्थामा राजनैतिक मोलाहिजा हुन्छ।
अदालतले?
कतिपय ठाउँमा जब अदालतलाई लाग्दछ कि त्यहाँनिर चाहिँ के हो भने यो छुचुन्द्रो गनाइरहेको छ भन्ने लाग्यो भने अदालतले नदिन सक्छ। तर यो त स्वाभाविक न्याय प्रशासनको प्रक्रिया हो। त अदालत प्रशासनिक निकाय होइन कि उसले न्यायको रोहमा हस्तक्षेप गर्ने हो, त्यो प्रशासनिक कारबाहीका रूपमा हस्तक्षेप गर्ने होइन। त त्यो चाहिँ एउटा नियमित न्यायिक प्रक्रिया हो। अब हामीले भन्यो महान्यायाधिवक्ताले गर्नुभयो, गर्न पाउनुहुन्छ र त गर्नुभयो।
अब त्यसो भए सर मैले
अब तर अब कानुन मिचेर गर्न पाइँदैन, कानुन छोडेर पाइँदैन। त्यो त अदालत भनेको क्लियरिङ हाउस होइन। अदालतले बुद्धि प्रयोग गर्छ, विवेक प्रयोग गर्छ, देशको कानुन हेर्दछ, औचित्य हेर्दछ। अदालतले न्याय गर्नलाई जे जे गर्नुपर्छ कानुनमा लेखे पनि गर्छ, नलेखे पनि गर्छ। त्यस हुनाले अदालतलाई मैले प्रिम्प्ट गरेको होइन, खालि मैले के भन्न खोजेको भनेदेखि कि त्यो महान्यायाधिवक्ताले गर्न सक्दछ। अब अदालतले त निर्णय गर्दा ठाडो आदेश होइन, त्यसमा त लेख्नुपर्छ टिप्पणी, होइन, पुष्टि गर्नुपर्छ त्यसको, होइन, नजिर बन्छ नि त, तपाईँ रिभ्यू हुन्छ, त्यसको माथि जान सक्दछ।
औचित्य पुष्टि गर्नु पर्दो, भोलि नजिर बन्ला यो।
केसको एउटा स्वाभाविक मापदण्डहरू हुन्छन्। त हामी अब नबुझे जस्तो सार्वजनिक रूपमा अदालतलाई अप्ठ्यारो पर्ने गरी या महान्यायाधिवक्तालाई प्रश्न उठ्ने गरी कमेन्ट गरिदिनु भएन नि। मैले चाहिँ अब जे भन्दैछु त्यो त सामान्य न्यायशास्त्रको कुरा हो। फाइल हेरेर वकिलका रूपमा भन्ने कुरो त जुन दिन क्लाइन्ट आउँछ त्यो दिन भनौँला नि।
अब सर महान्यायाधिवक्ता भनौँ सविता भण्डारीको बदनियत थिएन र प्रधानमन्त्री सुशीला कार्कीको पनि बदनियत थिएन र सम्बन्धित मन्त्रालय समग्र क्याबिनेटकै बदनियत थिएन र कानुन विधि र रबि लामिछानेमाथि पर्न गएको अन्यायलाई सम्बोधन गर्नका लागि गल्ती सुधार्दै नेपाल सरकारले ल त्यो प्रयास थालेछ अरे, त्यो अभियोग चाहिँ फिर्ता लिने प्रक्रिया अगाडि बढाएछ अरे, ठिक छ यस हदसम्म। भोलि कुनै बदमास बदनियतपूर्ण सरकार या महान्यायाधिवक्ता या प्रधानमन्त्री या क्याबिनेट बन्यो भने त्यसले पनि त फेरि दूषित मनसायले पनि त फेरि अपराधीलाई पनि उन्मुक्ति दिएला नि, त्यसलाई त्यसबाट चाहिँ कसरी बचाउने?
तर त्यसैले त अदालत राखेको किन अदालतको स्वीकृति चाहिन्छ? तपाईँ आज त कानुन छ हामीसँग, ठोकेर भन्न सक्छौँ। जुन बेला कानुन थिएन त्यो बेला पनि सर्वोच्च अदालतले नजिर कायम गरेको थियो कि मुद्दा फिर्ता माग्दैमा दिने कुरा होइन, अदालतले एउटा न्यायिक मनको प्रयोग गर्छ अनि दिन्छ, होइन भने दिँदैन भनेको थियो। यही सर्वोच्च अदालतले भनेको। त्यो बेला यो ऐन थिएन। हेर्नुहोस्, म तपाईँलाई भनिरहेको कुरा बुझिरहनु भएको छ होइन?
कोर्टले न्याय गर्नका लागि जे गर्नुपर्छ त्यो गर्छ। कानुन त कम्प्लाई गर्छ नै, कानुन कम्प्लाई गर्न नै कोर्ट बनाएको हो। तर त्यति मात्र होइन, कानुनले न्यायशास्त्र पनि बुझ्दछ।
विगतमा पनि फिर्ता लिइएको छ अदालतबाट,
छ नि, त्यो कतिपल्ट छ, कतिपल्ट छ होइन, धेरै छन्।
कुनै उदाहरण छ?
त्यो त ठुलो कुरै होइन। कुनै पनि यस्ता केसहरू, फौजदारी केसहरू धेरैपल्ट फिर्ता लिएका छन्। अझ अनावश्यक त्यो चाहिँ जब ज्यादती गर्न लाग्यो सरकारले, अनि अदालतले नजिर कायम गरेको हो। हामी कहाँ त छ नि त, जुन देशमा त्यो के हो भने तीन तहको अदालतले कन्भिक्ट गरेको अपराधीलाई त हाम्रो देशको राष्ट्रपतिले चाहिँ फुकुवा गरिदिनुहुन्छ होइन, एकदम केही बित्नै लाग्यो जस्तो गरेर। त्यो देशमा यस्ता काम कारबाही भएनन् होला त, भए। त्यसैले अदालत राखेको हो। अदालतले अनि इन्टरभेन गर्दाखेरि त्यो कुरो बुझ्दछ कि कुन हदसम्म गर्ने, कति गर्ने, कहिले गर्ने। त्यसो हुनाले अदालतको कुरो अदालतलाई छोडिदिउँ होला।
सर, यो नेपाल अहिले गणतान्त्रिक युगमा छ, राजतन्त्रात्मक व्यवस्था होइन, कोही संविधानभन्दा माथि छैन। इतिहास हेरौँ त राष्ट्रपतिले गरेको उन्मुक्त माफीलाई समेत, क्याबिनेटको निर्णयलाई समेत चुनौती दिँदै सर्वोच्चले बोल्यो र चालचलन बानी व्यवहार सुध्रिएको हुनाले उनको कोही जुन घटाउने निर्णय गर्यो नि, त्यसका विरुद्ध त फेरि प्रश्न उठेपछि उनी फेरि खोरमै जानुपर्ने अवस्था। अदालतले त आफ्नो अधिकारको रक्षा त्यस तहसम्म गर्दो रहेछ। अनि यसमा फेरि अदालतले एकातर्फ अहिले सहमति जनाई नरहेको, यसको अर्थ सरकारले पनि त अदालतलाई पुष्टि गर्न सक्नु पर्थ्यो होला नि। रबि लामिछाने विरुद्ध अघिल्लो सरकारले जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगायो, यो प्रमाण नपुग्ने हो भन्ने कुरालाई त अहिलेको महान्यायाधिवक्ता कार्यालयले प्रमाणित गरेर अदालतलाई विश्वासमा लिन सक्नु पर्थ्यो होला नि, त्यो सकेन।
होइन, हामीले कानुनको प्रयोगको सम्भावनाहरूको कुरा गरेको हो कि यस्तो कानुन हो र यो जसरी टीका टिप्पणी गरिँदैछ त्यो टीका टिप्पणी हुनु जरुरी छैन। यो सरकारको अधिकारको कुरा हो र महान्यायाधिवक्ताले गर्न सक्दछन्, अदालतले परीक्षण गर्न सक्दछ, उसले पनि न्यायिक मनको प्रयोग गर्दछ। त के भनेदेखि यो साँच्चीकै जे भनिँदैछ त्यो हो कि होइन भनेर होइन। त्यस्तो यदि अदालतले हस्तक्षेप नगर्यो भने कसरी चाहिँ तपाईँ माफी मुल्तबी दिएको मान्छे फेरि थुनेर खोरमा लैजानु पर्यो त? त्यो त्यस्तो त्यो चाहिँ प्रक्रिया नै हो। मैले भने
अब यो के गर्नु पर्ला? अदालतले पनि आफूमाथिको प्रश्नलाई युग युगसम्म जवाफ दिइरहनु पर्नेछ, सरकारले पनि दिइरहनु पर्नेछ। यसमा कुनै मध्यमार्गी या त्यो संवैधानिक कानुनी त्यो सहजताका विधिहरू केही छन्
न्याय
सर्वसाधारणले बुझ्ने गरी?
भनेको मध्यमार्ग खोज्ने तरिका होइन, त्यसलाई राजनीति भन्छन्। कानुन र न्यायको चाहिँ प्रश्न के हो भने जे सही हो त्यही गर्ने हो। अब त्यो गर्दाखेरि कहाँ के हुन्छ भन्ने कुरोलाई विचार गरिराख्नु पर्दैन। त जे कानुनमा लेखिएको छ त्यो प्रत्यक्ष त व्यवहारमा उतार्नु पर्यो। अदालतको काम त्यो हो, अदालतले त्यही नै गर्छ। मध्यमार्ग भनेर ल कुरा मिलाइदिउँ न, त्यो त पञ्चायती गर्दा भन्छन्, राजनीति गर्दा भन्छन्। त अदालतले मध्यमार्ग हेर्ने होइन। त्यो त उसले के भने उसले यसरी न्याय गर्दछ जसरी गर्दा अब न्यायको उद्देश्य चाहिँ प्राप्त हुन सकोस्। त त्यसलाई मध्यमार्ग भन्दैनन्, त्यसलाई न्यायिक मार्ग नै भन्छन्। त्यो न्यायको हाइवे त्यो मध्यमार्ग भएर जाँदैन।
सर, दलहरूले सङ्घीयता सङ्घीयता चाहिँ भन्छन्, आफै सङ्घीयतालाई ललकारिरहेका छन्, अपमान गरिरहेका छन्, कार्यान्वयन गरिरहेका छैनन्। यसर्थ यो सङ्घीयतामाथि चाहिँ प्रश्न उठ्यो। यदि उठाइरहने हो भनेदेखि सङ्घीयताको नारा किन भन्ने यहाँको के भनाइ चाहिँ के हो, कुन धरातलमा?
होइन, यस्तो छ अहिले सङ्घीयता यसो हो, म सङ्घीयता विरोधी पनि होइन, म यसको एकदमै ठुलो एडभोकेट पनि होइन। म संविधानको विद्यार्थी हो र संविधानमा जे छ त्यसको संविधानकै स्पिरिटमा यसैको भावना अनुसार कार्यान्वयन हुनुपर्दछ भनेर भन्दछु। त संविधानमा एउटा कुरा, व्यवहारमा अर्को कुरो हुनु भनेको त्यो गैर कानुनी हो, त्यस्तो हुनु हुँदैन। अब हामी कहाँ के भइरहेको छ भने यो देशलाई, यो मुलुकलाई संविधानले सङ्घीय बनाएको छ। सङ्घीय मापदण्डमै सबै संविधानका प्रावधानहरू लेखिएका छन्। कतिपय ठाउँमा अलिकति भद्दा पनि छन्, कतिपय ठाउँमा एकदम फुर्तिलो प्रावधानहरू पनि छन्, स्पष्ट पनि छन्। तर जस्तो सुकै भए पनि लेखिएको संविधान चाहिँ सङ्घीय संविधान हो। र यदि सङ्घीय संविधान हो भने केवल राज्य मात्र सङ्घीय भएर पुग्दैन, राजनैतिक दलहरू पनि सङ्घीय हुनुपर्छ। अब त्यो मुलुकलाई चाहिँ सङ्घीय भन्ने, तर राजनैतिक दलहरू अब चाहिँ असङ्घीय हुने हो भने, केन्द्रीकृत हुने हो भने अनि सङ्घीयताको कार्यान्वयन हुन सक्दैन।
केन्द्रीकृत
हामी कहाँ किन प्रदेश सरकारहरू अस्थिर भए? प्रदेशका जनताले त सबैभन्दा ठुलो पार्टी कुन हो भनेर छानेरै पठाएको छ। प्रतिपक्षमा को बस्ने हो, कसले सरकारको बागडोर आफ्नो हातमा लिने हो, कसले जोइन गर्ने हो सरकारमा, कोलिसन बन्दाखेरि शक्तिको मापदण्ड कसरी कायम गरिन्छ, यी सबै कुरा त आखिर छन् नि त। तर त्यति हुँदाहुँदै पनि त्यो चना पसलको जस्तो चाहिँ प्रक्रिया सुरु गरे प्रदेश प्रमुखहरूले पनि राष्ट्रपतिले पनि। के भने धारा 76 अनुसार अब 76(1) अनुसार दाबी पेश गर्नुहोस्, त्यसपछि 76(2) अनुसार दाबी पेश गर्नुहोस्, अनि त्यसपछि हुँदै हुँदै 76(5) मा चाहिँ दाबी, त्यसरी हुँदैन। त्यो चाहिँ के हो भने शास्त्र नपढिकन कानुन मात्र पढ्यो भने हरेक कानुन तमसुक जस्तो लाग्दछ। हाम्रो देशको दुर्भाग्य के हो भने कोही पनि त्यो शास्त्र पढेका मान्छेको दृष्टिकोणबाट संविधानलाई हेर्दैनन्।
शास्त्र, कानुन शास्त्र
कानुन शास्त्रकै कुरा गरेको। अनि यो शास्त्र चाहिँ के हो भने निर्वाचन किन गर्छन्? निर्वाचन गर्नुको अर्थ के हो भने जनताको म्यान्डेट जसको पक्षमा छ उसले सरकार बनाउँछ। अब प्रदेश प्रमुखलाई कन्फ्युजन हुनुपर्ने कुरो छ। कन्फ्युजन केलाई राख्ने? तपाईँ निर्वाचन आयोगले कुन पार्टीको हैसियत के हो भनेर लेखेर दिएको हुन्छ। अनि सबैभन्दा ठुलो पार्टी बहुमत छ भने बोलाएर टिको लाएर सरकार बनाऊ भन्ने हो। अब कसैको बहुमत छैन भने दोस्रो सबैभन्दा ठुलो पार्टी जुन हो, के अरे लार्जेस्ट पार्टी जुन हो, उसलाई भन्ने हो अब लार्जेस्ट पार्टी तपाईँ नै हो, के हो सरकारको नेतृत्व गर्न तयार हुनुहुन्छ भने अब कोलिसन बनाउनुहोस् कि कसो कि अरूलाई बोलाउँ भन्ने हो। यो पान पसले जस्तो मिठा पान कि चाहिँ जर्दा पान भनेर सोधी हिँड्ने काम कुनै देशको राष्ट्रपतिले गरेको देख्नुभएको छ? कुनै देशको चाहिँ प्रदेश प्रमुखले गर्छन्? थाहा छैन भने बुझ्ने मान्छेसँग सोध्नुपर्छ। अनि यो संविधानलाई यसरी चाहिँ यो तमसुक जस्तो, तमसुकमा त के हुन्छ भने लिने दिनेले औँठा छाप लगाएपछि शास्त्र चाहिँदैन। संविधान पछाडि त बृहत्तर शास्त्र छ। संसदीय व्यवस्था आफैमा एउटा शास्त्र हो र सरकार निर्माण भनेको क्याबिनेट गभर्मेन्टका सिस्टमहरू छन्, प्रचलनहरू छन्, त्यो त सयौँ वर्ष लगाएर विकसित भएका मान्यताहरू छन्। अनि हरेक राष्ट्रपतिले त्यो चाहिँ एउटा राष्ट्रपतिले जानेको छैन भने एटर्नी जेनरललाई बोलाएर सोध्ने हो कि यो कसरी हुन्छ भनेर। अनि अब हामी कहाँ के भइदियो भने एटर्नी जेनरल पनि अब शास्त्र जानेका मान्छे चाहिँ अब कमै जाने परिस्थिति छ। त्यस्तै चाहिँ अब कानुनी सल्लाहकारहरूको स्थिति छ। भए पनि संविधान भनेको ख्याल ख्यालमा व्याख्या गर्नु हुँदैन र म्यान्डेटवालालाई सरकारको नेतृत्व दिनुपर्छ। अनि एउटाले लार्जेस्ट पार्टी एउटा छ, ऊ चाहिँ अपोजिसनमा बस्ने, अनि सबैभन्दा चाहिँ प्रदेश सभाको चाहिँ सानो हैसियत भएकोलाई प्रधानमन्त्रीका रूपमा नियुक्त गर्ने त त्यो त इलेक्सन के का लागि गरिन्छ? यो सरकारसँग पैसा धेरै भएर यो गरिब निमुखा नेपालीको पैसा यो खर्च गर्ने ठाउँ नपाएर इलेक्सन गरे हो र? हेर्नुहोस् अहिले पनि चाहिँ 18-19 अरब रुपियाँ खर्च हुँदैछ, ख्याल ख्यालमा खर्च गरिदिने हो। त्यस हुनाले भनेको त के हो भने हामी किन त्यस्तो भयो भन्दाखेरि अब सङ्घीय जस्तो किसिमको सरकार छ प्रदेशमा पनि त्यस्तै बनाउनु पर्छ भन्ने मान्यता राखियो। अनि त्यो मान्यता राख्दाखेरि अब एकात्मक शैली भयो।
एकात्मक शैली भयो।
त्यो मान्यताका कारणले गर्दा अब सङ्घमा त जसले सरकार बनायो उसको एउटा किसिमको हैसियत होला, प्रदेशमा त नहुन सक्छ। प्रदेशमा नभए तपाईँ हेर्नुहोस्, हामी कहाँ गत निर्वाचनको साइकलमा मधेस प्रदेश बाहेक कुनै प्रदेशमा पनि स्थिर सरकार भएन। र यसको कारण के भन्दा राजनैतिक दलहरू, र राजनैतिक दलहरूको के भयो भने उनीहरूले मुख्यमन्त्रीको दाबी गर्दा, सरकार निर्माणको दाबी गर्दा उनीहरूले स्थानीय जनताको म्यान्डेटको कदर गर्न सकेनन्।
केन्द्रीय सङ्घमा जुन खालको समीकरण बन्यो प्रदेशमा पनि त्यही बनाउने यिनीहरूको,
हो, त्यही बनाउन खोजेपछि अनि भोट हाल्ने मान्छेको के इज्जत भयो त?
यो त सङ्घीयताको बरखिलाफ हो।
तपाईँले संहिताको बर्खिलाप न मुद्दा कसले चलाउने, मुद्दा कसले चलाउने?
यसका विरुद्ध त मुद्दा चल्छ होला नि त। त्यसो भए अपराध हो कि होइन? महान्यायाधिवक्ता कार्यालय सरकारको सल्लाहकार छ, यत्रो वकिलहरू छन्, यहाँहरू जस्तो संविधानविदहरू हुनुहुन्छ, हजारौँ लाखौँ विद्यार्थीहरू अहिले पनि छन्। हिजोको जस्तो नेपाल त होइन नि।
होइन, यस्तो छ, तपाईँ मुद्दा चलाउने भन्ने कुरो त अब पीडितले जानु पर्यो, होइन? अनि संविधान, मैले भने कि संविधानको सरकार निर्माणको जुन चाहिँ एउटा प्रावधान छ त्यसलाई प्रयोग गर्दा एउटा नैतिक चरित्र भएको मान्छे चाहिन्छ। तपाईँ नैतिक चरित्र भएको मान्छेले मात्र अनि भन्न सक्दछ सबैभन्दा बाबा सबैभन्दा बढी भोट यो पार्टीले लिएर आएको छ, यसको नेताको पो दाबी छ त सरकार बनाउने, तिमी झुत्रेको कसरी हुन्छ? तिमी त 20% 15% भोट छैन प्रधानमन्त्री बन्ने, तिमीलाई कुकुर लगाऊ भन्नुपर्छ। त यो के हो भने हामी कहाँ त्यो प्रचलन भएन, त्यो नैतिकता संविधानमा लेखिँदैन। हेर्नुहोस्, निर्वाचन के हो भनेको, किन गर्ने निर्वाचन? हार्ने मान्छे नै प्रधानमन्त्री बन्ने हो भने निर्वाचन किन गर्नु? डाङडुङ यो संविधानलाई चाहिँ फालेर एउटा हार्ने मान्छेलाई सधैँलाई गरिदिउँ न। यो 19 अरब रुपियाँ भागशान्ति बाँड्नुभयो भने पनि यो 2.75 करोड नेपालीलाई 2-4 दिन त मोजमस्ती नै गर्थे होला नि। त त्यसरी सोच्नु हुँदैन। त्यस्तो जथाभावी भएको कारण के हो भने राजनैतिक दललाई सङ्घीयकरण गर्ने कानुन चाहियो। स्थानीय राजनैतिक इस्यु स्थानीय जनताले चाहिँ स्थानीय पार्टीले डिल गर्छ, प्रादेशिक स्तरमा प्रदेशले गर्छ, सङ्घीय स्तरमा सङ्घले गर्छ। सङ्घको हाइकमान्डले प्रदेशलाई अर्ती उपदेश दिनु पर्दैन, डिसिप्लिन गरिराख्नु पर्दैन। त्यसै गरी प्रदेशले स्थानीय सरकारलाई गर्नु पर्दैन। पार्टीको मूलभूत जुन एउटा चाहिँ सिद्धान्तका कुराहरू आउँछन्, अनुशासनका कुराहरू आउँछन्, त्यसलाई हाइकमान्डले हेर्न सक्दछ। तर अधिकारको प्रयोग भनेको स्थानीय हो, प्रादेशिक हो, सङ्घीय हो र जुन तहमा जुन अधिकार चाहिँ प्रयोग गर्नुपर्दछ त्यो तहले त्यो अधिकार स्वायत्त रूपमा प्रयोग गर्न सक्ने अवस्थाको निर्माण गर्नुपर्छ। अनि त्यो नेपालमा यो सरकार निर्माणको शैली खास गरी प्रदेश प्रमुखहरू र राष्ट्रपतिहरूको असक्षमताका कारणले गर्दा हुन सकेन। त त्यो हुन नसकेको हुनाले अब तपाईँको ऐन ल्याउनु पर्यो। संविधान दोषी होइन, संविधान त त्यस्तै छ जस्तो अरू मुलुकमा छ। 76(1) अन्तर्गतको सूचना, 76(3) अन्तर्गतको सूचना भनेर तपाईँले गएर तपाईँले के बुझ्नुहोस् भने भाङ खाएको जाँड खाएको मान्छेले मात्र बहुमत कसको छ भनेर बुझ्दैन। बहुमत कसको छ भनेर निर्वाचन हुने बित्तिकै निर्वाचन आयोगले पुष्टि गरेर दिन्छ। अब विवेकको प्रयोग के का लागि गर्ने हो भने तपाईँहरू जितेर आउनुभएछ बधाई, अनि तपाईँहरूको लिडर को भयो त भनेर सोध्ने हो। संसदीय दलको मिटिङ भयो भनेर, ल संसदीय दलको मिटिङ गरेर बहुमत लिएर आउनुहोस्, म तपाईँलाई टिको लाउँछु, केही पनि प्रमाणित गर्नु पर्दैन, तपाईँलाई म रिकग्नाइज गर्छु। प्रजातन्त्रमा जनशक्ति जसलाई भन्छन् त्यो भनेको प्रधानमन्त्रीको शक्ति हो, त्यो भनेको मुख्यमन्त्रीको शक्ति हो। तपाईँ चाहिँ लिरिङ लिरिङ गरेर त्यो के भनेदेखि बेइज्जती गरेर अनि त्यो नारद मुनि जस्तो यो कहिले कसलाई भेट्ने कसले कसलाई भेट्ने खिचोला गरेर हस्ताक्षर ल्याएर लाजको पसारो, त्यसरी सरकारको नियुक्ति हुन्छ त। तर अब यो कुरो भनेर यहाँ अर्थ छैन, किनभने मैले भने नि तपाईँ नैतिकताका नियमहरू घरमा सिकिन्छ, जन्माउने आमा बाबुले सिकाएर पठाएका हुन्छन्। अब त्यो बेलैमा सिकेको छैन भने अब नेपालको राजनीतिले सिकाउने लक्षण छैन भने बहुमत एकजनासँग मात्र हुन्छ र जसको ठुलो पार्टी हुन्छ, लार्जेस्ट पार्टी
ओली र देउवाको जस्तो अवस्था हुँदैन, त्यो विगतमा भएको थियो नि, अदालतबाट पुष्ट्याइ ल्याउनु पर्ने।
हो, जसको ठुलो पार्टी हुन्छ उसको लिडरले होइन राष्ट्रपतिज्यू, सम्माननीयज्यू, ठुलो पार्टी म हुँ, त्यसको संसदीय दलको नेता म हुँ, 30 दिनभित्र मैले के अरे विश्वासको मत लिन्छु, अधिकार मेरो हो भनेर टेबल ठटाएको भए आज चाहिँ राष्ट्रपतिले यसरी हस्ताक्षर खोजेर हिँड्नुपर्ने थिएन। मतलब जनताको म्यान्डेटलाई राष्ट्रपतिको च्याम्बरमा बेइज्जत गर्नु हुँदैन, बडो नराम्रो कुरा हो। हेर्नुहोस्, एउटा लेबर युनियनको लिडरले पनि त बस भन्छ, अधिकार मेरो हो भन्छ, भन्छ भन्दैन, लेबर नै होला, तर कुरो जब प्रतिनिधित्वको आउँछ टेबल ठटाएर दाबी गरिन्छ। हाम्रो देशमा त जनप्रतिनिधिको बेइज्जती भएको छ। म त बारम्बार भन्छु, तर इज्जत चाहिनेले भन्दैनन्।
सर यो त्यसो भएदेखि योभन्दा अगाडिको काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार यो सम्पूर्ण रूपमा अपवित्र थियो, हाम्रो संसदीय व्यवस्थाको धज्जी उडाउने।
यस्तो तपाईँले खालि उल्टो बुझ्नुहुन्छ। हेर्नुहोस्, म भन्छु, मैले भनेको के हो भने कि जबसम्म ठुलो लार्जेस्ट पार्टीको संसदीय दलको नेताले मौका माग्दछ, उसले विश्वास दिलाउन सक्ने अवस्था हुन्छ राष्ट्रपतिलाई, तबसम्म उसैलाई दिने हो। किनभने त्यसको निर्णय आम नेपाली जनता, आम नेपाली भोटरले गरिसकेको छ। अब राष्ट्रपतिले कैफियत निकाल्ने होइन, अब हस्ताक्षर लिएर आउने भने कति कति हेर्नुहोस् त कुन लेभलमा पुर्यायो। तपाईँ कहाँ मैले हस्ताक्षर लिन जानु पर्यो भने मेरो इज्जत रहन्छ? अनि त्यति बेइज्जत भएको मान्छेले, जसले बेइज्जती खपेर नेता बनेको छ, उसले यो देशको यत्रो विकराल समस्या भएको देशमा कार्यकारिणी हैसियत र शक्ति, जनताको म्यान्डेट बडो एकदमसँगले छाती फुलाएर प्रयोग गर्न सक्ने अवस्था हुन्छ? उसलाई कमजोर नबनाउनुहोस्, उसको हैसियतलाई स्वीकार गर्नुहोस्। ऊ जितेर आएको मान्छे हो, बहुमत चाहिँ लार्जेस्ट के अरे मेजोरिटी पार्टी बन्न सकेन, तर अहिले पनि लार्जेस्ट पार्टी छ। लार्जेस्ट पार्टी छ र तपाईँलाई आश्वस्त पार्दछ, म चाहिँ बहुमत पुर्याउँछु भने उसलाई दिनुपर्दछ। उसलाई के हो भने तपाईँको विवेकले पनि ती मान्छेहरूको अनुहार सम्झिनुहोस् जसले यो जाडोमा लाइन लागेर यो चाहिँ के भनेदेखि मतदान गरिरहेका छन्, होइन? ती चाहिँ अशक्त बुढाबुढीहरू, ती चाहिँ यङ चाहिँ स्टुडेन्टहरू, ती महिलाहरू, हेर्नु त यो उनीहरूको त्याग तपस्या तपाईँले चाहिँ तजबिज प्रयोग गर्न हो त होइन नि। अनि डेमोक्रेसी भनेको बडो डेलिकेट कन्सेप्ट हो, बुझ्नुहुन्न भने त खरानी हुन्छ र हुँदैछ नेपालमा। कुर्सी गएको दिन कुर्सी बोकेरै लगौँ भन्ने मान्छे देख्यौँ नि हामीले, होइन? यो हाम्रो क्षेत्र त्यही हो र नेपाल अलिकति राम्रै हो भन्ने भ्रम पनि टुटिसकेको छ। किनभने अहिले जे जे देखिँदैछ त्यसबाट चाहिँ हाम्रो एउटा नितान्त जुन सुरुको विश्वास थियो त्यो त क्षीण हुँदै जाँदैछ। त राम्रा मान्छे आउलान् भनेर यो निर्वाचन गरेको हो। त निर्वाचन गर्दा राम्रो लिडर आयो भने उसले दाबी गर्नुपर्छ के, दाबी गर्नुपर्छ। अब राष्ट्रपतिको पानको पसलमा हामी चाहिँ मिठा कि जर्दा भनेर अनुनय गरेर उभिने होइन, दाबी गर्ने हो भन्नु पर्यो। त त्यो भयो भने धेरै कुरो चेन्ज हुन्छ।
अब यो सरकार निर्माणमा कुनैले बहुमत ल्यायो भनेदेखि के हुन्छ, कुनैले पनि बहुमत नल्याएर ठुलो दल मात्रै हुने स्थिति भयो भने के हुन्छ प्रक्रिया? बुझ्ने भाषामा साधारण मान्छेले राष्ट्रपतिले के गर्नुपर्छ, दलहरूले कसरी बैठ के हुन्छ यो?
अहिले त निर्वाचन नै टाढा छ हो, आउन निर्वाचन भएपछि बहुमत पनि आउला, बहुमत भएन भने पनि चाहिँ दुई तिनवटा चारवटा ठुला पार्टीहरू देखिन्छन्।
अब त 21 गते आइ नै गयो।
अब यो आम निर्वाचन हो, तपाईँका साना मान्छे पनि हुन्छन्, साना भन्नाले स्वतन्त्र रूपमा आएका सांसदहरू पनि हुन्छन् र के भनेदेखि जुन एउटा नयाँ पार्टीहरू पनि हुन्छन्, पुराना पार्टीहरू पनि हुन्छन्, अभियसली ठुलो म्यान्डेट भएका पार्टीहरू पनि हुन्छन्। अब यो के हो भने किकब्याकका आधारमा, यसो म्यानिपुलेसनका आधारमा अब सबैभन्दा सानोलाई प्रधानमन्त्री बनाउने होइन। अब नेपालमा त जसै गरी पनि जो पनि आइदिन सक्दछ। तपाईँको जितेर आउने सांसदहरूमा सबैलाई 1-1 अरब रुपियाँ दिन्छु, ल प्रधानमन्त्री मलाई बनाऊ भन्ने हैसियतका मान्छे पनि आउँदैछन्। त नेपालको प्रजातन्त्रको स्तर कसरी रूपान्तरण भएको छ त्यो त हामी सबैले देखिरहेका छौँ। निर्वाचन भनेको जनताको सम्मानका लागि हो कि सम्मान कि जनताले अब नेपालमा जुन एउटा विशिष्ट अवस्था आयो यसको निरूपण आम जनताले गरून् भनेर।
यो अघिल्लो चुनावबाट चाहिँ नेपाली काङ्ग्रेसकै 5 वर्ष कार्यकाल प्रधानमन्त्री रहनु पर्थ्यो होइन त?
अब
साँच्चै विधि र कानुनलाई मानेको थियो भने संसदको ठुलो दल त उही हो,
यस्तो छ, अब ठुलो पार्टीका रूपमा त थिएन नेपाली काङ्ग्रेस पनि, उसले उसको नेतृत्व चाहिँ त्यो संविधानले जुन एउटा निर्वाचन छ त्यो निर्वाचनले उसलाई पहिलो अधिकार दिन्थ्यो र त्यो अधिकारको प्रयोग उसले गर्न सक्दथ्यो। यदि राष्ट्रपतिले तपाईँ लार्जेस्ट पार्टी हो, why don't you try, खसेका मतहरू सबैभन्दा धेरै तपाईँका लागि छन्, मेजोरिटी भएन तर लार्जेस्ट पार्टी हुनु छ, तपाईँ सरकार बनाउनुहोस्, एक महिनामा ल्याउनुहोस् र मलाई विश्वास दिलाउनुहोस् कि यो गर्न सकिन्छ भनेर भन्न सक्नु पर्थ्यो। त त्यो भनेको त्यो भन्ने त्यो नेपाली काङ्ग्रेसको परिस्थिति भएन। नेपाली काङ्ग्रेसले
नेतृत्व अयोग्य रह्यो,
अब योग्यता र अयोग्यता भन्दा पनि उहाँले जनमतको कदर गर्नु भएन।
जनमतको कदर गर्नु भएन कि आफूप्रति विश्वास भएन?
त्यो पनि हुन सक्दछ, त्यो पनि हुन सक्दछ। त्यो त अब विभिन्न कारण होलान्, विभिन्न कारण होलान्। कारण जुनसुकै भए पनि निर्वाचन ख्यालख्यालमा गरिएको होइन, गरिनु हुँदैन। निर्वाचन भनेको म्यान्डेट हो र जनताले भाग लगाइसके, मान्छेको स्तर निर्धारण गरिसके, कसको राजनीतिक कार्यक्रमलाई उनीहरूले एक्जिट दिएको छ भन्ने कुरो चाहिँ भोटरबाट प्रमाणित भइसक्यो भनेपछि त्यो बाटोलाई सहजीकरण गर्ने हो राष्ट्राध्यक्षको काम, प्रदेश सभाका अध्यक्षहरूको काम, के अरे प्रमुखहरूको काम त्यो हो। अब त्यो हुन नसक्नु भनेको विडम्बनापूर्ण हो। तर अब यस्ता कुराहरू नेपालमा गरिँदैनन्, किनभने मैले जहिले पनि के भन्छु भने कि मान्छेको एउटा व्यक्तित्व र विचार जोडिएको विषयवस्तु हुन्छ। तपाईँले त्यो व्यक्तित्व नै लिएर आउनुभएको छैन, जुन व्यक्तित्वले तपाईँलाई विचार दिन्छ भने अनि समस्या आउँछ। राष्ट्रपतिले यदि मेजोरिटी पार्टी छैन भने लार्जेस्ट पार्टीलाई त्यो अवसर दिनुपर्छ। यो के हो भने नचाहिने जालोमा आफू पनि फस्नु हुँदैन, अरूलाई पनि फसाउनु हुँदैन। नोटिस चाहिँ धारा 76 बमोजिमको सरकार निर्माणको प्रक्रिया सुरु भएको छ भन्ने हो, दाबी गर्नेलाई दाबी गर्न दिने हो, तर त्यो 1 देखि 6 सम्म पुर्याउनु पर्दैन, 1 देखि 6 सम्म पुर्याउनु पर्दैन। त्यो बेकारको कुरा हो, त्यो सम्मानजनक प्रक्रिया होइन। प्राय के हुन्छ भनेदेखि तुरुन्तै 24 घन्टा पनि नबिताइकन बहुमत प्राप्त गर्ने पार्टी को चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने, नो if and but.
बहुमत छ भने आह्वान गरिराख्नु परेन,
बहुमत छ भने परेन,
राष्ट्रपति कार्यालयले सिधै नियुक्तिको पत्र संसदलाई पठाउन सक्छ।
एकदमै संसदलाई पठाउनु पर्दैन। यो नियुक्तिको पत्र संसदलाई पठाउने होइन, त्यो प्रधानमन्त्रीलाई नियुक्ति गर्ने हो। ओके,
अनि त्यो संसदमा वाचन गरेर सुनाइन्छ सांसदहरूलाई।
त्यो तपाईँलाई संसदसँग मतलब छैन। प्रधानमन्त्री नियुक्त हुन्छ, नियुक्त भएपछि अनि प्रधानमन्त्रीले बाँकी अधिकारको प्रयोग गर्ने हो। प्रधानमन्त्रीलाई संसदले अनुमोदन गर्नु पर्दैन यदि बहुमतको हो भने, बुझ्नुभयो त? बहुमतको प्रधानमन्त्रीको उम्मेदवार हो, बहुमत छ भने राष्ट्रपतिले सिधा उसलाई चाहिँ के भनेदेखि शपथ ग्रहणका लागि बोलाउने हो, नियुक्ति गर्ने, शपथ ग्रहण गराउने, अनि त्यसपछि बाँकी संसदलाई उसले आफैले फेस गर्छ। प्रधानमन्त्रीले हाउसको चाहिँ शपथ लिनु पर्दैन, बुझ्नुभयो त? हाउसको शपथ लिएर अनि राष्ट्रपति कहाँ जाने होइन।
बहुमत प्राप्त दलको नेतालाई कहीँ कतै संसदमा चाहिँ फेस गर्दाखेरि उसको बहुमत नपुगेको दुनियाँमा कहीँ उदाहरण छ? त्यस्तो हुन्छ?
थाहा छैन मलाई,
त्यस्तो हुन सक्छ? 36 र 72 के के भन्थे योभन्दा अगाडि केपी ओलीले दाबी गरेका विषयमा पनि प्रश्नहरू उठे।
होइन, त्यस्तो हुँदैन। किनभने निर्वाचन गर्ने संस्थाले होइन, जुन निर्वाचन गर्ने संस्था हुन्छ जुनसुकै देशमा पनि, उसले निर्वाचनको परिणाम पठाइसकेको हुन्छ। अनि अब म्याथमेटिकल एरर राष्ट्रपतिको अफिसबाट हुन्छ त? त्यस्तो नहोला कहीँ पनि।
त्यसो भए सर, यो संसदीय व्यवस्थाको अलिकति जिज्ञासा, यो पार्टीको प्रमुख, सभापति, अध्यक्ष या महासचिव विभिन्न जेसुकै नाम होस्, पार्टी प्रमुख अनि प्रधानमन्त्री र संसदीय दलको नेता एउटै हुनुपर्छ कि फरक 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 पनि हुनसक्छ?
पार्टी जुनसुकै भए पनि प्रधानमन्त्री हुने भनेको त्यो व्यक्ति हो जसले आफ्नो संसदीय दलको बहुमतबाट नेता हुन पाएको छ।
त्यो पार्टी प्रमुख हुन जरुरी छैन?
पार्टीको प्रमुख हुनु जरुरी छैन। त पार्टीको प्रमुख बेग्लै मान्छे र संसदीय दलको नेता बेग्लै मान्छे हुन सक्दछ। धेरैजसो र राम्रो चाहिँ दुइटै एउटै व्यक्ति भएको राम्रो हो।
तिनैवटा प्रधानमन्त्री, संसदीय दलको नेता र पार्टी प्रमुख एउटै हुन्छ।
हो हो, एउटै भएको राम्रो हो। अब संसदीय दलको नेता त प्रधानमन्त्री हुने नै भयो स्वतः, होइन?
सो त नभइकन त नेतै भएन।
हो, नेता नभइकन प्रधानमन्त्री नै भएन। तर पार्टीको प्रमुख पनि, पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री नै भएको जाति हुन्छ। किनभने सम्पूर्ण देश जसले चलाउँछ उसले आफ्नो पार्टी चलाउन पाएन भने पार्टीले अपोजिसनको काम गर्न लाग्छ। हाम्रो जस्तो देशमा त्यस्तो हुने गरेको छ।
इन्डियाको उदाहरण दिएर भाजपामा कति सफलतापूर्वक काम भएको छ, मोदीले सरकार चलाएका छन्, अर्काले पार्टी चलाएका छन् भन्छन्, यो चाहिँ के हो त?
त्यतापट्टि नजाउँ होला,
यो
त्यतापट्टि नजाउँ। यस्तो हो, जहाँ जे चल्छ त्यही गर्ने हो। हामी कहाँ चाहिँ त्यस्तो चलेको छैन। त्यो बडो किन पार्टी अध्यक्ष चाहिँ यदि गर्न सिद्धान्त त अलग मान्छे हुन सक्दछन् र पार्टीको अध्यक्ष यदि गगन थापा छन्, जस्तो मैले उदाहरणका लागि भनेको, र तपाईँ के भन्ने प्रधानमन्त्रीमा यदि
विश्वप्रकाश।
विश्वप्रकाशले चाहिँ यदि संसदीय दलको नेताका रूपमा जित्नुभयो भने चल्ला, किनभने उहाँहरू दुईटा बीच असाध्यै राम्रो सम्बन्ध छ। तर धेरै हाम्रो देशको इतिहास हेर्ने हो भने त्यो धेरै गाह्रो कुरा छ। मान्छेले जो प्रधानमन्त्री भयो उसले आफ्नो पार्टीको अध्यक्षता छोड्न चाहेको छैन, होइन? र जो पार्टी अध्यक्ष भयो उसले प्रधानमन्त्रीको क्यान्डिडेट अरूलाई बनाउन चाहेको छैन। त त्यस्तो विडम्बनाहरू देखिएका छन्। त्यस हुनाले स्थिरताका लागि एउटै हुँदा राम्रो हुन्छ।
सुशीला कार्की यो सङ्कटको समयमा नेतृत्व लिएर सरकारलाई यहाँसम्म ल्याइ पुर्याएकी व्यक्ति प्रशंसाकै पात्र छिन्। तथापि उनलाई समयले दिएको जति अधिकार थियो त्यसको प्रयोग गरेर अध्यादेश ल्याएर पनि काम गर्ने गराउने एउटा विधिलाई स्थापित गर्ने अवसर पनि थियो, त्यो गरिनन्। यसर्थ उनको औचित्य सिद्धियो भन्ने छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
यो सरकार भनेको अब यसको परिस्थिति अलिकति गाह्रो नै छ। त्यसको कारण के हो भने अब हामी प्रजातन्त्रको सङ्गठित अभ्यास बलियोसँग भएको मुलुक हो। धेरै राजनैतिक दलहरू छन्, बलिया पनि छन्, अनि सबैको चाहिँ राज्य सञ्चालनमा भूमिका देखिएको छ। ठुला दलहरू कम्तीमा पनि सबैले कुनै न कुनै भूमिका निर्वाह गरेका छन्, उनीहरूसँग राजनैतिक हैसियत पनि छ। अनि एउटा प्रधान न्यायाधीशको सरकार जोसँग न राजनैतिक दलको चाहिँ पृष्ठभूमि छ, न त्यस्तो अनुशासन छ, न त त्यो चाहिँ निर्णय प्रक्रियामा जोखिम लिने चाहिँ त्यस्तो कुनै किसिमको अनुभव छ। अनि त्यस्तो मान्छेले सबैलाई मिलाएर हिँड्दाखेरि कतिपय कामहरू बिस्तारो हुन जाने, कतिपय कामहरूमा चाहिँ ढङ्ग नपुग्ने, अब यी सबै कुरो हुन्छन्। तर मूलत निर्वाचन हुन लागेको छ। देशमा शान्ति सुरक्षाको प्रत्याभूति सरकारले हामी दिन्छौँ भनिआएको छ र यसमा अहिलेको टिमको चाहिँ एउटा चाहिँ एस्योरेन्स पनि हामीले पाइरहेको छौँ। त्यस्तै जो जो राजनीतिमा चाहिँ जसलाई चासो थियो उनीहरू छोडेर, क्याबिनेट छोडेर हिँडी पनि सकेका छन्। त प्रधानमन्त्रीले आफूले गर्ने कुरा त गरिराख्नु नै भएको छ। अब ठुला ठुला कुरा गर्यो भने यिनै मान्छे मच्चिन्छन्, निर्वाचन सरकार किन गरेको भनेर। अब नगर्दाखेरि पनि मच्चिन्छन्। त्यो मलाई त्यो विशेष लाग्दैन। मैले चाहिँ यति मात्रै भन्छु कि यदि हाम्रो जुन राजनैतिक दल सम्बन्धी ऐन छ त्यो ऐनलाई चाहिँ अध्यादेशका मार्फत संशोधन गरेर यदि पार्टीभित्रको आन्तरिक प्रजातन्त्रलाई ग्यारेन्टी गरिदिएको भए, पार्टीको हरेक तब्कामा समावेशीकरणको पनि सुनिश्चितता गरिदिएको भए, पार्टीलाई चाहिँ सङ्घीयकरणको जुन मापदण्ड छ त्यसमा रूपान्तरण गरिदिएको भए र सबैभन्दा ठुलो कुरो यो निर्वाचन हुनुभन्दा पहिले नै पार्टीको खातामा आउने पैसा, पार्टीले गरेको खर्च, पार्टीको जुन एउटा चाहिँ मितव्ययिता सम्बन्धी इस्युहरू छन्, पार्टीको चाहिँ पारदर्शिताका विषयहरू छन्, तिनीहरूमा संशोधन गरिदिएको भए यो निर्वाचनले निश्चित रूपमा अलिकति फरक किसिमका मान्छेहरू ल्याउने थियो।
पारदर्शिता।
अहिले पनि केही मान्छे फरक आउनेछन्, तथापि हाम्रो निर्वाचनको शैली हेर्नुहोस् त कस्तो हुन गयो। मलाई अचम्म लाग्छ, मान्छे कुनै पनि दलको घोषणापत्र आइसकेको छैन, हिजो के भयो, के गर्यौँ, अब के गर्दैछौँ भन्ने बारेमा कसैले स्पष्टता दिन सकेका छैनन्। हिरो हिरोइन जस्तो एकदमसँगले कोही चाहिँ फट्याङ्ग्रा जस्तो उफ्री उफ्री हिँडेका छन्, हामी देख्दछौँ। कोही चाहिँ एकदम सँगले माला लगाएर, कोही मन्त्र जपेर, कोही घन्टी बजाएर। अब राजनीतिको स्ट्यान्डर्ड के हो? यो भोट माग्ने भनेको राजनीति एउटा सामाजिक, आर्थिक तथा तपाईँको सांस्कृतिक, धार्मिक विषयवस्तुहरूमा राज्य कुन रूपमा सञ्चालन गर्छु मैले भन्ने आधारमा जनतालाई आश्वस्त गराउनका लागि त्यो कार्यक्रम नीति सहित भोट माग्ने हो कि अब रूप रङ्ग देखाएर, ढाँचा काँचा देखाएर मजाले चाहिँ तपाईँको देख्नुहुन्छ ठुला ठुला मञ्चनहरू गरेर यो राजनीति गर्ने मान्छेलाई यो अरबौँ रुपियाँ खर्च गरेर चाहिँ देशले तपाईँ चाहिँ पेट्रोलियम प्रोडक्टहरू किन्दछ। अब यो सयौँजनाको मोटरसाइकल, हजारजनाको मोटरसाइकल रेस ल्याउने त्यो त चिठी काट्नुपर्ने हो। निर्वाचन आयोगले यो मोटरसाइकलको भेला हो कि मोटरसाइकलको प्रदर्शनी हो? हामी रेसकोर्सका घोडाहरू जस्तो यी केटाहरूलाई प्रयोग गरेर अनि निर्वाचन प्रचार गर्न पाइन्छ? निर्वाचन प्रचार गर्ने हेर्नुहोस्, त्यो यो रूपमा भायोलेन्स देख्दछु मैले। जहाँ भायोलेन्स भन्नाले के भने तपाईँ कसैले कसैलाई हानेको छैन, मारेको छैन, कुटेको छैन, तपाईँ र शक्ति, पैसा र वैभवको प्रदर्शन यो रूपमा तपाईँ गरिराख्नु भएको छ कि भविष्यमा राजनीति गर्छु, समाजका लागि काम गर्छु, म देशको लागि जीवन अर्पण गर्छु भन्ने मान्छेलाई त्रासदी हुन्छ। निर्वाचन यसरी गरिन्छ। अब यो घर दैलो गर्ने मान्छे त छुटे, अब त तपाईँको हेर्नुहोस् कसरी गरिँदैछ। अब मान्छेले राजनीति गर्दाखेरि देखाउनु पर्ने जुन एउटा स्वाभाविक आचरण हो, त्यो आचरण यो पार्टीहरूको प्रचार संयन्त्रमा देखिएको छैन। र यो प्रचार संयन्त्र पहिले पहिले मान्छे घर जान्थे, लाज मानेर चाहिँ छिमेकी मध्येकै चिनेको मान्छेलाई लिएर घर छिर्दथे। अब त सबै गयो। हेर्नुहोस्, मिडियामा आउँछ तथा नाम गाली गलौज गरेको छ, मान्छेको इज्जत छैन। र के हो भने अझसम्म अनि यही चाहिँ हाम्रै युवा युवतीहरूले चाहिँ आन्दोलन गरेर यो कानुन र जुन व्यवस्था कायम गर्ने कुरो थियो इन्टरनेटमा, त्यसलाई पछाडि पारिदिए। अब मान्छे अनुहार नदेखाई कमेन्ट गर्न पाइन्छ? पाइन्छ? तपाईँले फुमन्त्र गरेर के अरे लेटर बक्समा चिठी हाल्न सक्नुहुन्छ? अनि त्यस्तो किन गरिँदैछ? मान्छेलाई के हो भने भित्रभित्रबाट आतङ्क गराइदिने, गाली गरिदिने, औपचारिकताका नाममा त्यसरी चल्दैन समाज। त हामीलाई अहिले आएर चाहिँ आभास भइरहेको छ देश एकदमै असुरक्षित छ। यसरी ताण्डव गरेर जितेर आएको मान्छेले अनि कसरी यो मुलुकलाई सुरक्षा दिन्छन्? यो देशको स्वाधीनता के हुन्छ, सार्वभौम सत्ता के हुन्छ? र यी मान्छेमा त कुनै किसिमको स्तर देखिएन। अनि नयाँ पुरानो सबै मैले फरक मान्छे देखिरहेको छैन।
नयाँ भनिएकाहरूमा
त के छ भने यो जो राम्रा मान्छे थिए तिनको हुल पनि राम्रो छैन। तपाईँ प्रचार प्रसार शैली यो फिल्मको अभिनेता जस्तो निर्वाचनको डाइमेन्सन यही हो भने यो निर्वाचनले प्रजातन्त्र धान्न सक्दैन। त यसका लागि चाहिँ के छ भने हाम्रा केही मूल्य मान्यताहरू छन् र निर्वाचन आयोगलाई मैले भने त्यो जुन राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्दा निर्वाचन आयोगलाई मोनिटरिङ पावर दिनु पर्यो। अहिलेको निर्वाचन आयोग के भयो भने उसको अधिकांश विषयवस्तुहरू जुन म चाहन्छु त्यो उसले सोमोटु गर्न सक्दैन। निर्वाचन आयोगले पार्टीहरूको कम्प्लायन्स अफिसर राख्नु पर्यो। कुन चाहिँ पार्टीले निर्वाचन कुन कानुनको चाहिँ एउटा आदर्शलाई परिपालना गरेको छैन भनेर नियमित रूपमा हेर्ने र तारेखमा राख्ने व्यवस्था गर्नु पर्यो। त
हरेक पार्टीलाई हेर्ने
हरेक पार्टीलाई तपाईँ के छ भने यत्रा धेरै पार्टीहरू छन् हैन, तपाईँ यी पार्टीहरू सबै पार्टीहरूको हिसाब किताब राख्नु पर्यो। यसमा यिनीहरू सबै पब्लिक इन्स्टिट्युसन हुन् र पब्लिक इन्स्टिट्युसनको मापदण्ड हुन्छ, अनि त्यो मापदण्डमा छन् कि छैनन् भनेर हेर्न सक्ने अधिकार निर्वाचन आयोगलाई दिनु पर्यो। म त भन्छु निर्वाचन आयोगलाई अधिकारै चाहिँदैन, निष्पक्ष, स्वतन्त्र र तपाईँ स्वच्छ निर्वाचन गर्नका लागि संविधानले म्यान्डेट दिएको छ निर्वाचन आयोगलाई। त्यो म्यान्डेट नै यति धेरै छ कि उसले जे पनि गर्न सक्छ निर्वाचनका लागि। तर अब उसले भन्दैछ कि होइन, हामीलाई त्यो राजनैतिक दल सम्बन्धी ऐन नै संशोधन गरेर प्रष्ट रूपमा लेखेर दिनुहोस्, निर्वाचन सम्बन्धी ऐनहरू संशोधन गरेर लेखेर दिनुहोस्, हामी प्रयोग गर्छौँ, यो कुरो पब्लिकली बोलिदिनुहोस् भन्छन् निर्वाचन आयोगका पदाधिकारीहरू। र हामीले त्यो गराउँ भन्ने चाहना यसपालि धेरै राखेका थियौँ, तर अब अहिलेको सरकारले त्यो चाहिँ चाहना गरेन।
प्रधानमन्त्री मार्फत
किन चाहना गरेन भने सडकबाट अत्याउने भए, जसका लागि निर्वाचन चाहिने हो उसैले औँला ठडाउँछ। अब यस्तो स्थितिमा अनि हामीले धेरै कुरो प्रधानमन्त्रीबाट अपेक्षा गर्ने भन्दा पनि उहाँले ट्रान्जिसनको म्यानेजमेन्ट गरिदिनु भयो भने कृतज्ञ हुने हो र चाहिँ अब नयाँ सरकारले जोखिम लिन्छ, तर यो नगरी हुँदैन।
प्रधानमन्त्रीलाई अहिले पनि समय छ।
अब छैन, अब गरेर के हुन्छ? त्यो त के भने भोजको बेलामा कुबिन्डो रोप्ने भन्ने कुरो भयो हैन, कहिले कुबिन्डो पाक्छ कहिले मसरा हाल्ने। तपाईँले के हुन्छ भने यो कुरो हामीले पहिलो दोस्रो महिनामा गरेको भए यो नोमिनेसन प्रोसेस सुरु हुनुभन्दा अगाडि नै गर्न सकिन्थ्यो। सामान्य संशोधनबाट मैले सित्तैमा गरिदिने थिएँ, ठुलो कुरो थिएन। तर मलाई विश्वास नहोला, तर नेपाल सरकारको आफ्नै चाहिँ संयन्त्रहरूले यो 24 घन्टामा सबै कुरो गरिदिन सक्थ्यो र प्रधानमन्त्रीले ल्याउन सक्नुहुन्थ्यो अध्यादेश, तर ल्याउनु भएन। अब ल्याउनु भएन र उहाँले त्यो अध्यादेशतिर जानु हुँदैन, त्यो त दीर्घकालीन भयो भन्नेपट्टि गए मान्छेहरू। मलाई लाग्दछ निर्वाचन के को दीर्घकालीन? हामीले संविधान छोएकै होइन। संविधानले त स्पष्ट रूपमा वित्तीय पारदर्शिताको पनि कुरा गर्दछ, आन्तरिक प्रजातन्त्रको पनि कुरा गर्दछ। यदि प्रजातान्त्रिक एउटा चाहिँ तपाईँको रूपरेखा छैन, संरचना छैन भने कुनै पनि पार्टी निर्वाचनको उद्देश्यका लागि निर्वाचन आयोगमा दर्ता हुनै सक्दैन। त निर्वाचन आयोगलाई तर्साएर राखेको छन् मान्छेहरूले।
किनभने यो पार्टीका मान्छेहरू हौ तिमीहरूलाई फलानुले राखेको चिलानुले राखेको भनेर चिन्ह बनाउन लाग्छन्। अनि त्यस हुनाले अब निर्वाचन आयोगले भन्छ अब यस्तो इस्यु ल्याइदिन्छन्, हामीलाई गाह्रो हुन्छ, संशोधन हालिदिनुहोस् न, ल्याइदिनुहोस् न, अनि हामी उठबस गराउँछौँ र गराउन सकिन्छ। तर अहिले गर्न सकिन्थ्यो, किनभने तपाईँ एउटा कुरो बुझ्नुहोस्, त्यस बेला खिलराज रेग्मीको सरकार हामीले त विरोध नै गरेको थियो होइन, प्रधान न्यायाधीशले त्यो के भने एक्जिक्युटिभको एउटा लिडरसिप लिनु हुँदैन भनेर
उनी त बालबाला प्रधान न्यायाधीश थिए नि त्यस बेला,
हो। बाल भए पनि तपाईँको विगतको भए पनि तपाईँ प्रधान न्यायाधीशहरूले सरकार चलाउने होइन। अब हामी कहाँ चाहिँ के हो भने रुल अफ ल होइन कि रुल अफ ब्याड ल पनि नहुने परिस्थिति भयो। अब यहाँ के छ भनेदेखि जुन मैले भने त्यस बेला चाहिँ कतिपय यति इम्पोर्टेन्ट फैसलाहरू, निर्णयहरू त्यस बेलाको सरकारले गर्यो, जसका खिलराज रेग्मीको सरकारले, जसका लागि यो देश त्यो सरकारप्रति ऋणी हुनुपर्छ।
खिलराज रेग्मी सरकारले।
किनभने उनीहरूले किन गरे भने यो डर्टी पोलिटिक्स थिएन नि त, सबै एउटा व्यवसायी मान्छेहरू थिए, व्यावसायिक मापदण्डमा गुड अर ब्याडको आधारमा उनीहरूले कानुन हेरेर निर्णय गरे
सबै निजामतीकाहरू थिए नि त त्यसमा त, मन्त्रीहरू, क्याबिनेट,
हो। अब निजामतीका पनि थिए, अब तर उनीहरूले के थियो भने निजामतीका भएर होइन कि असल मान्छेहरू भएका हुनाले उनीहरूले डेलिभर गरे।
यो सरकारी सेवाभित्रकै।
अहिले त्यो गर्न सकिन्थ्यो र के भने आफै तपाईँ देख्नुहुन्छ कि सुशीला कार्की एउटा असल मान्छे हो र उहाँले जुन एउटा प्रतिबद्धता छ उहाँको, त्यो प्रतिबद्धता देखाइदिनु भएको भए
उनी असल त हो तर व्यवहारमा अयोग्य चाहिँ ठहरिन् होइन, यत्रो अवसरलाई उपयोग गर्न सकिनन्।
होइन। अयोग्य यस्तो मैले त अयोग्य भन्दिनँ, हेर्नुहोस्, मैले अयोग्य भन्दिनँ,
योग्यताको प्रयोग हुँदैन भने अयोग्यताको त्यो प्रमाण होला नि।
यस्तो छ, अयोग्यता होइन, उहाँको राजनैतिक रूपमा अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिलाई कमान्ड गर्न कन्स्टिट्युएन्सी चाहिन्छ के। मैले भने नि, राजनीति गर्ने मान्छेको बेग्लै बल र आत्मविश्वास हुन्छ जुन उहाँसँग छैन। र अहिलेका मान्छेहरूले यदि उहाँसँग राम्रोसँग गृह कार्य गरेको भए उहाँले त्यो कुरा सबै गराउन सक्नुहुन्थ्यो जो राजनीतिक मान्छेले गर्न सक्ने थिएनन्। त्यसमध्येको यो पनि हो। तर अब आशा गरौँ, आशा भन्ने कुरो सबैभन्दा ठुलो तपाईँ कुरा हो र तपाईँ भविष्य छ भन्ने सोचाइ राख्नुभयो भने मात्र राम्रा कुराको बारेमा निरन्तर चिन्तन गर्नुहुन्छ, नभए त त्यो परिपाटी पनि रहँदैन।
भनिसके पछाडि सरकारले गर्ने अधिकार पाएको अवसरलाई उपयोग गरेन सुशीला सरकारले। अहिले कानुनी अभावमा निर्वाचन आयोग निरीह छ, यसर्थ अब पैसा र पाखुरीकै बलमा निर्वाचनको परिणाम निस्किने अवस्था या त्यो सम्भावना चाहिँ रह्यो।
म त्यो भन्दिनँ, यो एउटा कन्भेन्सनल इलेक्सन नै हो त, कन्भेन्सनल इलेक्सन हो, तर यसपालि राजनीतिमा धेरै ठुलो प्रतिबद्धता नभएका मान्छेहरू पनि हाउसमा पुग्दैछन्, जो टेस्टेड छैनन्, जसले घर दैलो गरेको छैन, जसको राजनैतिक स्वरूप के हो, चिन्तन के हो, दृष्टिकोण के हो, हिजो बाँचेको जिन्दगीले आजको छनौटलाई पुष्टि गर्दैन। र यस्ता धेरै मान्छेहरू छन् जो प्रक्रियामा चाहिँ उनीहरू कहिले आएकै थिएनन्। त त्यो कारणले गर्दाखेरि देशलाई जोखिम छ।
संसदीय काम कारबाहीमा पनि समस्या निम्त्याउँछ।
संसदीय काम कारबाही अब सबैको मापदण्ड त कानुन नै हो, अदालत छ, नियन्त्रणको पद्धति पनि छ, तर चुनौती हुन सक्दछन्। हामीले अहिले पनि त मैले भने नि, तपाईँ निर्वाचनमा जानुभएको छ, भन्नुभएको छैन के का लागि भोट माग्दै हुनुहुन्छ। यत्रो ठुलो हेर्नुहोस्, 19 अरब रुपियाँ खर्च गर्दा 19वटा हामीसँग एजेन्डा छैन, लाजै मर्नु भएन त, भन्नु पर्यो नि त। हामी किन फरक हौँ, फरक होइनन् त्यही हौँ, तर अब चाहिँ फरक बन्छौँ भन्दा के के भन्छौँ त? त्यो स्पष्टता भएन, हिजोका कुराहरूको जवाफ दिने पनि शैली भएन। खोइ भाषणहरू सधैँ सुन्छु म, अझ केही मान्छेहरूलाई त मोनिटर नै गर्छु, तर यो देखिरहेको छैन कि हिजो मैले गल्ती गरेछु, अब सोझ्याउँछु। देशमा ठुला इस्युहरू छन् धेरै, यो देश यसरी जाँदैन। हेर्नुहोस्, यदि हाम्रो राज्य सञ्चालनका यी ठुला मान्छेहरूको पब्लिक स्ट्यान्डर्ड यही हो भने जति सक्दो चाँडो राजालाई ल्याएर इन्स्टल गरे हुन्छ। हामीसँग त्यो इन्स्टिङ्क्ट लिडरसिपले दिन सकेन। यो सबै लिडरसिपमा के देखियो भने यिनीहरू सबै यो सिंहदरबार जल्दा पनि राष्ट्रिय झन्डा नझुकाउने लिडरसिप हो। कुनै पार्टीकोले राष्ट्रिय झन्डा झुकाएन, यो देशले राष्ट्रिय झन्डा झुकाएन, यो नेपाली सेनाले राष्ट्रिय झन्डा झुकाएन। बडो द्रवित छौँ। यो देशको सुरक्षा आजको सबैभन्दा ठुलो चिन्ता हो। र मलाई कतिले भन्छन् यो हिन्दू राष्ट्र, मलाई विश्वास छैन। हेर्नुहोस्, म आज तपाईँलाई धेरै प्रष्ट रूपमा भन्छु, यो देश हिन्दू राष्ट्र मात्र होइन, सबैको राष्ट्र हो, त सबै धर्मको हो। तर नेपाली जुन एउटा संस्कृति छ त्यसको संरक्षण देशले खोजेको छ। एउटा नेपाली भाषा समेत बोल्न नजान्नेलाई चाहिँ रातारात गरेर क्रिस्चियन बनाइयो, ती मान्छेहरूको धर्म संस्कृति समाप्त पारियो। अहिले पनि त्यो प्रक्रिया चाहिँ चालु भइरहेको छ, कसैले आँसु बगाएको छैन। यो युनेस्को कन्भेन्सनबाट संरक्षित क्षेत्र हो। हामीले युनेस्कोमा बाजा गाजादेखि लिएर सङ्गीतदेखि लिएर तपाईँको फोक ट्रेडिसनहरू सबैले संरक्षण पाएको छ। हाम्रो लाखौँ लाख नेपालीको हिमालयन बुद्धिज्म आज मतलब संरक्षित हुन नसकेर यो खोलामा बगाएको स्थिति छ कि छैन? नेपालीहरू आज यो 25 वर्षको अवधिमा सारा रैथाने नेपालीहरू बिजनेसबाट बिदा भए, सबै चाहिँ क्षेत्र विदेशीले लिइसके, नागरिकता लिएर लिए पनि नागरिकता नलिएर लिए पनि। नेपालीहरू कृषि क्षेत्र सबै समाप्त पारियो। हेर्नुहोस्, कृषि क्षेत्र आज केही पनि बाँकी छैन। तपाईँ खेतमा काम गर्ने मान्छे छैन। देशका युवाहरू यत्र 60, 70, 80 लाख मान्छेहरू विदेशमा काम गरिरहेको छन्। यो देशमा एउटा निर्लज्ज प्रशासन संयन्त्रले काम गरेको छ, जवाब दिएको छैन कि यो देश किन युवाका लागि हुन सकेन। अनि हामी कहाँ हाम्रो देश सुरक्षा भएको छैन। यो देशमा त सामान्य सुरक्षा एउटा जुलुस निस्केन। हेर्नुहोस्, एउटा यत्र प्रहरीहरू थिए, यत्र चाहिँ तपाईँको सशस्त्र थिए, होइन, नेपाली सेना थियो। हामीले हरिबिजोग देख्यौँ, कारण जेसुकै होस् त आँसु झार्ने मान्छे त रहेन रहेछन् नि। यो देश असुरक्षित छ। We need the monarchy back.
अनि जेनजी आन्दोलनमाथिको अपमान ठहर्थ्यो होला, अनि त्यसले अर्को थप हिंसा पैदा गर्थ्यो होला नि, झन्डा झुकाएको भएदेखि, सेनाले प्रहरीले त्यस तरिकाको चाहिँ व्यवहार गरेको भएदेखि।
होइन, एकदमै ठहर्दैन थियो, किनभने जेनजी समूहले आफ्नो उसले चाहिँ पहिलो दिनको जुन डिमोन्स्ट्रेसन छ त्यसको जिम्मेवारी लिएको छ, दोस्रो दिनको छैन। अनि झन्डा त उसको पनि हो र उसले पनि झन्डै बोकेर डेमोन्स्ट्रेसन गरेको थियो। मलाई लाग्छ कुतर्क गरेर कसैलाई फाइदा हुँदैन। हाम्रो जोखिमलाई बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने नेपालका यी 27वटा हेर्नुहोस्, अहिले एउटा पार्टीहरू चाहिँ तपाईँ के भनेदेखि निर्वाचन लड्दैछन्, तर यो देशको राष्ट्रवाद कसैको भाषामा छैन, कसैको विवेकमा छैन। अनि यो प्रजातन्त्र त ठुलो कुरो होइन। हेर्नुहोस्, कसले खान सक्छ प्रजातन्त्र, हो कि होइन? हिजो पनि प्रजातन्त्र जहिले जहिले गयो तहिले तहिले चाहिँ दुईवटा आन्दोलन भयो, प्रजातन्त्र फिर्ता आयो। देश कहिले फिर्ता आउँछ आन्दोलन गरेर? देख्नुभयो देश फिर्ता आएको? कुन देश इतिहासमा फिर्ता आयो आन्दोलन गरेर? साम्राज्यहरू विलय भएका छन्। हामी देशको बारेमा चिन्ता गर्नु पर्यो। यो के भनेदेखि अहिले जे हुँदैछ यो एकदमै रेस्पोन्सिबल छ र राजनैतिक दलहरूमा अलिकति दुई पैसा पनि इज्जत छ भने उनीहरूले यो राष्ट्रको सुरक्षाको प्रत्याभूति गरेर घर घर चाहिँ आउनु पर्दछ। यो नाचेर हिँड्ने होइन। यो के भनेदेखि तपाईँको यो मान्छेहरूलाई बगलीमा राखेर तपाईँ के हो भने सबैको सलाम खाँदै भोट माग्ने चलन त्यस्तो हुन्छ त। यो धेरै गलत पद्धतिमा हामी जाँदैछौँ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, लामो कुराकानी पनि भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.